अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएकी छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताएकी हुन्। आउँदो फागुन 21 गते हुने निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढिसकेको पनि उनले बताइन्। निर्वाचन मार्फत हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफआफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रो सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। आउनुहोस्, यसमा हातेमालो गरौँ, उनले भनिन्। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु नहुने बताइन्। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताइन्।